नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय सडकमै यो व्यवस्था बचाउने र फाल्ने प्रदर्शनहरू भइरहेका छन्। यो सरकारले पनि आफ्नो सत्ता यात्राको 10 महिने यात्रा पुरा गरेको छ। यो समयमा सरकारको काम कारबाहीलाई कसरी मूल्याङ्कन गर्ने? पछिल्लो समय सडकमै देखिएका आम मान्छेका निराशालाई नेपालका राजनीतिक ठूला दल र संसद र सरकारले किन सम्बोधन गर्न सकिरहेको छैन? देखिएका व्यवस्था विरोधी भावनाको मूल कारण के होला? र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आगामी रणनीति के हुन्? मूलत यिनै विषयमा केन्द्रित रहेर नेकपा एमालेका नेता तथा पोलिट ब्युरो सदस्य विशाल भट्टराईसँग संवाद गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले म दुर्गा प्रसाईले गरेको जनविद्रोहबाट संवादलाई सुरुवात गर्न चाहे। तपाईँको भातृ संस्था युवा सङ्घ र अनेरा सबिउले आयोजना गरेको कार्यक्रमले दुर्गा प्रसाईको जनविद्रोहलाई तुवाउन सफल हुनुभयो, होइन?
संसारमा अहिलेसम्म देखिएका चारवटा शासकीय प्रणालीहरूमध्ये हामीले अपनाएको अहिलेको शासकीय प्रणाली, जसलाई हामीले पार्लियामेन्ट्री डेमोक्रेसी भनेका छौँ, र यो व्यवस्था अब एक हिसाबले भन्दाखेरि चाहिँ सर्वस्वीकार्य जस्तो व्यवस्था हो, होइन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेका छौँ हामीले, होइन? अब यो व्यवस्थाको पनि पक्ष वा विपक्षमा मान्छे हुने कुरा स्वाभाविक मानिन्छ, होइन? संसारका कुनै पनि प्रणाली 100% मान्छेको चाहिँ नै सहमति हुन्छ भन्न सकिन्न, किनभने त्यसमा आफ्नै प्रकारका जटिलताहरू, मेरिट्स र डिमेरिट्स दुइटै हुन्छन् जुनसुकै प्रणालीका पनि, होइन? चाहे हामीले फ्रान्सको प्रणाली हेर्न जाउँ, होइन, चाहे चाहिँ बेलायतको प्रणाली हेर्न जाउँ वा अमेरिकन प्रेसिडेन्सियल प्रणालीको कुरा गरौँ, जुनसुकै प्रणालीमा पनि केही न केही समस्याहरू त हुन्छन्। हाम्रो प्रणालीमा पनि करिब करिब हामीले संविधान बनाएको 72 सालमा 8 वर्षपछि भनौँ, होइन, र हामीले निर्वाचन गरेको 74मा हो, त्यसको चाहिँ 6 वर्षपछि हाम्रो प्रणालीमा अलिकति असन्तुष्टिहरू देखा परे। असन्तुष्टि कसले क्यास गर्ने भनेर धेरै खाले प्रवृत्तिहरू अहिले समाजमा आएका छन्। कोही स्वतन्त्रको नाममा पार्टी नै खोलेर आए, कोही स्वतन्त्रको नाममा उम्मेदवारी दिएर केही ठाउँमा जितेर केही ठाउँमा हारेर देखा परे, र कोही चाहिँ तपाईँको यो प्रणाली मान्छौँ भनेर सही गरेर आएकाहरू पनि भएदेखि यसमा असन्तुष्टि क्यास गर्न पाए हुन्थ्यो भनेर लागेका छन्। तर नेकपा एमाले भने हामीले अपनाएको यो प्रणालीमा सुधारका सम्भावना प्रशस्त छन्, बरु त्यो सुधारै गरौँला, तर कम्तीमा पनि आधारभूत कुराहरूमा हामी कसैसँग कम्प्रोमाइज गर्दैनौँ भन्ने मान्यतामा दृढ छ एमाले।
तर तपाईँहरू सडकमा त यो व्यवस्था बचाउनको निम्ति भनेर निस्किनुभयो, तर सरसर्त हेर्दा दुर्गा प्रसाई र तपाईँहरू बीचको लडाइँ जस्तो देखिन्थ्यो नि, त्यो खास के हो?
भयो कस्तो भन्नुहुन्छ भने दुर्भाग्य भनौँ या के भनौँ, नेकपा एमालेका लागि हामीलाई हाम्रो देशको मूलधारको मिडियाहरूले साथ दिँदैन प्राय, दुखेसो भनौँ, होइन? अब र हामीलाई कसरी चित्रण गरिन्छ भने जे गर्दा पनि विरुद्धमा चित्रण गरिन्छ। एमाले जे गरोस्, एकछिनलाई एउटा उदाहरण मात्रै है, हल्का तपाईँ र मेरो मात्रै कुराकानी अब यो टेलिभिजनमा, होइन? हामी केही गरेका थिएनौँ, चुपचाप बसेका थियौँ एकछिन मानौँ। यसपल्ट अस्ति हामी 7 गते सडकमा आएनौँ, बोलेनौँ, चुप लागेर बसेको भए मान्छेले के भन्थे होला? म सहज अहिले तपाईँलाई सञ्चार माध्यममा आउने हेडलाइन्सहरू बताइदिन सक्छु। एमाले मूकदर्शक, एमाले बोल्न सकेन, एमाले मौनता साध्यो। अर्थात् जसरी हिजो बेला बेलामा हामीलाई एमाले गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, लोकतन्त्र विरोधी मान्छेले भन्दै आउँथे नि, अहिले पनि त्यही भनिन्थ्यो।
तपाईँहरूलाई यो व्यवस्थाको विरोधीको ट्याग लागेका कारणले गर्दा चर्को गणतन्त्रवादी देखाउनको निम्ति सडकमा आउनु भएको हो।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन फेरि, त्यो चाहिँ होइन फेरि।
त्यसो भए
हामी कसैलाई देखाउनलाई चाहिँ केही पनि गर्दैनौँ।
नभए त्यो केही महिना अगाडिदेखि नै दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँमा जनप्रदर्शन गर्ने भनेर पूर्व निर्धारित समय तय गर्दाखेरि नै तपाईँहरूले त्यही दिन नै मेसो पारेर छेको पारेर कार्यक्रमलाई जुदाउने र भिड्ने एकदम उग्र अभिव्यक्ति चाहिँ किन दिनु परेको थियो त त्यसो भए?
म भन्छु त्यो अब त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुपर्छ भने हामी त मार्क्सवादमा विश्वास गर्ने मान्छे, हामी मार्क्सवाद पढ्छौँ पनि, त्यसको अलिकति व्याख्या पनि गर्छौँ। द्वन्द्ववादले के भन्छ भनेदेखि अब कुनै पनि घटनाका दुईटै पाटोबाट हेर्नुपर्ने हुन्छ, होइन? दुईटै पाटोबाट हेर्नुपर्छ भनेको मतलब के हो भने यसका सकारात्मक पाटो नकारात्मक पाटो दुईटैबाट हेर्नुपर्छ। तर हामी बिल्कुल कसैले केही भन्लान् कि भन्ने लाइनबाट चाहिँ हाम्रो बोली व्यवहार काम हुँदैनन्। कम्तीमा पनि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली एन्टी करेन्ट उभिन सक्ने नेपालको सम्भवतः एकमात्र नेता हो। हावा एकातिर बगिरहन्छ, उहाँ अर्कातिर पनि जान सक्नुहुन्छ, त्यो ल्याकत राख्नुहुन्छ।
तर त्यस्तो त देखिन्छ, तर कुनै समय उहाँलाई बैलगाडा चढेर अमेरिका जाने सकिन्न भन्ने अभिव्यक्तिदेखि पशुपतिमा जलरी लाउनेदेखि ठोरी कुटनीतिसम्मका गतिविधि उहाँ आफैले चलाउनु भयो र अहिले राजा बुद्धि नभएका राजा भन्नेसम्मको अभिव्यक्ति दिन भ्याउनु भयो भने त उहाँ एन्टी करेन्टमै हिँड्नुहुन्छ, जतातिर दुनो सोझिन्छ त्यतातिर बोल्नुहुन्छ भन्ने कोणबाट पनि व्याख्या गर्न सकिन्न। त्यसो भए
तपाईँलाई म बताउँ, जुन बेला संविधान निर्माणको हामी तयारीमा थियौँ त्यसमा एउटा घनीभूत रूपमा राष्ट्रिय बहस भइरहेका बेला एक मधेस एक प्रदेश बनाउनुपर्छ, पूर्वदेखि पश्चिमसम्मको समथर तराईको सबै भूभागलाई एउटा मधेस प्रदेश बनाउने भनेर एकदमै ठुलो मुभमेन्ट भएको बेला एउटा मात्रै पात्र उभिनुभयो जसले एक मधेस एक प्रदेश हुँदैन भन्नुभयो। र त्यस बापत मधेसमा नेकपा एमालेको सूर्य चिन्ह देखियो भने आगो लाग्थ्यो, एमालेको झन्डा देखियो भने आगो लाइन्थ्यो र एमालेको कोही मान्छे भेटियो भने त्यसलाई भौतिक रूपमा समाप्त गर्न लागिन्थ्यो। म आफै पनि एकचोटि त्यसको शिकार भएको छु र हामी सप्तरीमा त हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली गएको बेला भालासहितको हजारौँको आक्रमण पनि भएको, बालबाल हामी बचेर आएको हो। त्यो ठाउँबाट आज तपाईँले अस्ति 79 सालको चुनाव हेर्नुभयो भने मङ्सिरको स्थानीय र प्रदेशको चुनाव पछिको सङ्घको चुनाव हेर्नुभयो भने सबभन्दा ठुलो पार्टी एमाले भयो। यसको मतलब के हो त भने केपी शर्मा ओली ल अरू नेताको चाहिँ नि हाम्रो अरूको कति विवेक पुग्छ म भन्दिनँ, तर उहाँ चाहिँ एन्टी करेन्ट उभिन सक्नुहुन्छ। त्यसभन्दा अर्को पनि एउटा तपाईँलाई उदाहरण दिन्छु म। सबै जातै पछिका राज्यको कुरा गरियो, माओवादीले त जनयुद्धबाटै सुरु गरेको थियो होइन। प्रचण्डको मनमा त राम्रै थियो यो जातीय राज्य कुनै पनि हालतमा सम्भव छैन भने होइन, उहाँलाई मनमा थियो, त्यसको अहिले पनि तथ्यसहित छ नि त। तर उहाँले किन भन्नुभयो त भने जनजातिका छोराहरू सबैलाई हात हातमा बम बारुद थमाउने, उनीहरू युद्ध लड्दिउन् अनि त्यस बापत आफू राष्ट्रपति हुने हिसाबले उहाँले घोषणा गरिदिनु भयो। तर खास बेलामा 7वटा प्रदेशको नामाकरणका बेला उहाँ चुसम्म बोल्नु भएन। कहिलेकाहीँ तपाईँहरूको समय मिल्यो भने शेरबहादुर देउबा, केपी ओली लगायतका नेताहरूलाई खुसुक्क सोध्नु न, रेकर्ड नगरी, प्रचण्डले मगरात प्रदेश भन्नुभयो कि भन्नु भएन, तमुवान प्रदेश भन्नुभयो कि भन्नु भएन, किराँत प्रदेश बनाऊ भन्नुभयो कि भन्नु भएन भन्दा उहाँले कहीँ पनि निर्णायक ठाउँमा भन्नु भएन, तर बाहिर निक्लेर भन्नुभयो यो त नामाकरण त गलत भयो, हुनु पर्थ्यो भन्नुभयो। मतलब के हो भने मान्छे खुसी पार्ने राजनीति उहाँहरू गर्नुहुन्छ। इभन कोशीमा त नेपाली काङ्ग्रेसकै पनि पुनर्विचार गर्न तयार छौँ, पहिला कोशीमा भोट हाल्ने अनि पुनर्विचार। माओवादीले त कोशी किराँत प्रदेश भनेर भोट माग्नुभयो, जितेर आइसकेपछि कोशीमा भोट हाल्नुभयो, अनि यो गल्ती भयो, हामीलाई जिताएदेखि हामी दिन्थ्यौँ भनेर भन्नुभयो। फरक मत राखेर उभिन सक्नु भएन नि।
हामी यसमा त जाउँला।
मैले यसमा किन भनेको भने यी जम्मै माहौलमा त्यतिखेर वास्तवमा जातीय राज्यको विपक्षमा उभिएर भौगोलिक नामाकरणको या प्राकृतिक नाम राख्छु भनेर भन्दा केपी ओलीलाई 64-65 देखि पछाडि बोल्न नि निकै ठुलो हिम्मत चाहिन्थ्यो, जहाँ बोल्यो त्यहीँ ढुङ्गा आइन्थ्यो। मैले भनेको के भने केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष त्यो एन्टी करेन्ट उभिनुहुन्छ। त्यस कारण तपाईँले अघि भनेकै प्रश्नमा म गएँ, हामीले कता हो कता गणतन्त्रवादी देखिनुपर्ने, एमाले देखिनुपर्छ। 14 वर्ष त मुलुकको गणतन्त्रका लागि जेल बस्या होइन केपी ओली, लोकतन्त्रका लागि बस्या होइन। अनि केपी ओलीले चाहिँ गणतन्त्रवादी देखिनुपर्छ र भनेको, त्यस कारणले यो कुरा गलत हो। एमाले जहाँ उभिन्छ नि सही ठाउँमा उभिन्छ।
त्यसो भए बालुवाटारमा 12 बुँदे पक्षधरहरू बसेर यो व्यवस्था खतरामा छ भनेर कन्क्लुजन निकाल्नुभयो, तर सडकमा निस्किँदा तपाईँहरूलाई मात्रै सडकमा निस्किनु पर्ने कारण के थियो त्यस्तो?
हजुर, बालुवाटारमा के के भयो त्यो थाहा होला, उहाँहरूलाई थाहा होला, तर यो व्यवस्थामै खतरा छ भन्ने निष्कर्ष कसैले निकालेको भए त्यो वस्तुवादी विश्लेषण होइन, किनभने त्यो चाहिँ क्षणभङ्गुर विश्लेषण हो, एउटा घटनामा दिने प्रतिक्रिया मात्रै हो त्यो। आजको यो प्रणालीलाई कुनै पनि हालतमा यो प्रकारको असन्तुष्टि र यो प्रकारका मान्छेहरूले नेतृत्व गरेर यो गणतन्त्र, यो लोकतन्त्र कसैले पनि धर्मर गर्न सक्दैन। मेरो आफ्नै विश्लेषण छ, म तपाईँलाई सुनाउँछु।
तपाईँहरूलाई कुन तहसम्म यो पाटोमा व्यक्तिहरूले अनौपचारिक रूपमा भन्ने गरेका छन् भने कतै प्रचण्ड र दुर्गा प्रसाईको साँठगाँठ थियो, त्यसमा सबैभन्दा ठुलो शिकार एमाले बनेको छ भनेर भन्छन्, त्यस्तो हो?
होइन, एमाले शिकार भएकै छैन, कसैले गरेर चाहेर पनि एमालेलाई स्वीकार गर्न सक्दै सक्दैन। तपाईँ भन्नु न, पुस 10 गते कमरेड प्रचण्डले तपाईँलाई सभामुख राष्ट्रपति तपाईँहरू, म प्रधानमन्त्री हुन्छु भनेर भनेपछि हामीले दियौँ, त्यसपछि उहाँले गम्भीर धोका दिनुभयो, हामी शिकार भयौँ र आज पनि त चाहिए बेला त एमाले नै हुँदो रहेछ।
तर तपाईँहरू अहिलेको यो व्यवस्थाको निम्ति सडकमा निस्केको भन्दा पनि तपाईँका पार्टी अध्यक्षलाई तपाईँका पूर्व पार्टीका केन्द्रीय सदस्य, केन्द्रीय कमिटी सदस्य दुर्गा प्रसाईले लगाएको लालछनाको खण्डन गर्नको निम्ति तपाईँहरू सडकमा निस्केको होइन त?
लान्छना त केपी ओलीको जीवन नै खण्डन हो। बिचरा दुर्गा प्रसाईले गरेको आरोपको खण्डन गर्नुपर्छ। जस्तो उहाँले खै कुन देशको ब्याङ्कमा कति लगानी छ, अब बेतुकका कुराको मैले डाटा पनि सम्झिनँ है सरोजी। अब एउटा कुरा त म तपाईँलाई के बताउँ भने नि, केपी ओलीको जीवन, नेकपा एमालेको कामको कार्यशैली आफैमा खण्डन हो। मैले मेरो बारेमा कुनै व्याख्या गरी हिँड्नुपर्छ, म जे गर्दैछु जनताले छ्याङ्ग देखाएको छन् आजको जमानामा, खण्डनै गर्नु पर्दैन।
त्यसो भए तपाईँकै पार्टीका नेता महेश बस्नेत दुर्गा प्रसाईसँग त्यो जुदाई किन जुधिरहनु भएको छ त?
होइन, उहाँले दुर्गा प्रसाईजीले भक्तपुर प्रवेश गर्न दिन्न, अब मलाई सोधेर प्रवेश, मान्छेलाई रिस उठ्छ नि। जो मान्छे त्यहाँ चाहिँ रैथाने मान्छे हो, त्यहाँको जन्म त्यहीँ भयो, हुर्किनु भयो, कर्मभूमि हो, चुनाव जित्नु भएको छ, त्यसपछि चाहिँ त्यहाँको कायाकल्प भएको छ भक्तपुर महेश बस्नेतजीका कारणले। अनि महेश बस्नेतलाई म पस्न दिन्न, खण्डन गर्दैन त मान्छेले, रिस उठ्छ नि त मान्छेले। तर कुरो के हो भने अब उहाँ जुन किसिमले बरबराउनुहुन्छ नि, त्यो किसिमले बरबराट जस्तो पनि लाग्छ मलाई, होइन। त्यसमा अब धेरै हामीले त्यही धेरै धेरै चिन्ता गर्नु पर्दैन। जीवनले खण्डन गर्छ, व्यवहारले खण्डन गर्छ।
दुर्गा प्रसाई र एमाले बीचको झगडा चाहिँ के हो खास? यो बुझाइदिनु न खास।
झगडै होइन, कसरी झगडा, कसरी झगडा, कहाँ झगडा?
यो त रङ्गमञ्चको कथा जस्तो पनि देखिन्छ।
एउटा कुरो यसो नि त, तपाईँलाई म एउटा कुरा भनौँ, कस्तो हुन्छ यो राजनीति यात्रामा भने नि, म यहाँबाट कहीँ जानु पर्यो, कुनै गन्तव्य छ मेरो भने नि, बाटोमा को बाधा आउँदैछ, बाधकलाई मान्छेले पन्छाउन खोज्ने होइन र।
प्लिज।
आजको मुलुकको धेरैवटा शक्तिहरूको बाधक एमाले हो। कसरी? नेपाली काङ्ग्रेसको निर्वाचन जित्नलाई कसैले बाधा गर्छ मुलुकमा भने त्यो एमाले गर्छ। त्यसकारण उहाँले पन्छाउनुपर्छ। कसरी पन्छाउनुपर्छ भन्दाखेरि आफू त्यति ठुलो पार्टी भएर पनि ससाना पार्टीलाई साइज साइजका पार्टी राखेर त्यसको काँधमा बसेर एमालेसँग लड्नुपर्छ। एक्लै लड्न सकिन्न, किनभने एमालेसँग हामी पराजित हुन्छौँ। बाधक एमाले। माओवादीको लागि सबभन्दा ठुलो बाधक एमाले, किनभने हामीलाई हाम्रो जीवनमा, हाम्रो काममा, हाम्रो विचारमा कोही खण्डन गरेर उत्रिन सक्छ र हामीलाई कसैले कमजोर पार्छ भने त्यो एमाले पार्छ। त्यसकारण हाम्रो लागि बाधक ऊ हो। आज मुलुकमा राजा ल्याउन खोज्नेहरू सानै होस् शक्ति, त्यसको लागि को खतरा? एमाले खतरा। त्यस कारणले बाटोमा अवरोध जसले गर्छ त्यसलाई पन्छाउने हो। किन हाम्रा विरुद्ध मान्छेहरू आउँछन् भन्दा एमाले बाधक हो नि त उनीहरूका लागि त। खराब काम गर्नेका लागि सबभन्दा ठुलो बाधक एमाले हो। भ्रष्टाचारका विरुद्धमा लड्ने एमाले हो, भ्रष्टाचारीहरूलाई एमाले बाधक हो, दलालहरूलाई एमाले बाधक हो, देशद्रोहीहरूलाई एमाले बाधक हो। अनि त्यसपछि तपाईँ दर्जनवटा बहस गर्न सकिन्छ, तपाईँसँग समय छँदैछ। हिजो नाकाबन्दीको बेला यिनै पार्टीहरू हुन् जसले सिधा सिधी देखिने गरी भारतले हामीले संविधान बनाए बापत नाकाबन्दी लगाउँदाखेरि चाहिँ दस्तावेजमा के लेख्नु माओवादीले थाहा छ? सिमानामा उत्पन्न समस्या भन्नुभयो। नाकाबन्दी भन्न आँट गर्नु भएन। नेपाली काङ्ग्रेसको त कुरै छोडौँ, उहाँले के भन्नुभयो संस्थागत भने केपी ओलीको अपरिपक्व कूटनीति भन्नुभयो। हामीले संविधान बनाए बापत हामी नुन तेल बन्द गर्छ सिमानामा, अन्तर्राष्ट्रिय कानुनका विपरीत भारतले, तर नाकाबन्दी भन्न उहाँहरूले सक्नु भएन। अब सम्झिनुहोस् त को बाधक हो? तपाईँलाई अघि तपाईँले प्रश्न गर्दा अघि भन्नुभएको थियो ठोरी अथवा राम जन्मभूमिको प्रश्न होइन, त्यो बारेमा आजसम्म इतिहासमा यो मुलुकका 40 जना प्रधानमन्त्रीले बोल्नुभयो?
तर तपाईँहरूले आफूहरूलाई निकै राष्ट्रवादी भन्न र देखाउन रुचि राख्नुहुन्छ, तर तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा सामन्त गोयललाई मध्यरातमा भारतमा भेटेको होइन?
अलिकति सूचनाको कमी भयो सरोजी तपाईँलाई।
कसरी?
मैले यसरी लाइभमा भन्दा तपाईँलाई दुःख लाग्ला होइन। सामन्त गोयल भारतको अनुसन्धानको प्रमुख, उहाँ भारतमा भेटिया होइन, त्यो चर्चा भएको घटना नेपालकै हो होइन। त्यसबेला के भएको थियो
नेपालकै बालुवाटारमै भेटेको कुरा चाहिँ म तपाईँलाई सुनाउँदैछु।
तपाईँले भारतमा भन्नुभयो कि?
त्यो शब्दलाई सुधारौँ, यो प्रधानमन्त्री कार्यालयमा भेटेको कुरा जो म प्रसङ्ग जोड्न खोज्दैछु।
ठिक छ, अब म भन्छु, एउटा अनुसन्धानको प्रमुख, एउटा संस्थाको प्रमुख आउनुभयो। अब भारतीय प्रधानमन्त्रीको विशेष दूत भएर आउनुभयो होइन। हामीले भारतलाई विशेष दूत फलानालाई पठाऊ भन्न मिल्दैन, उहाँहरूले पठाउनु भयो। भारतीय प्रधानमन्त्रीको विशेष दूत भएर एबिसिडी जो आए पनि हाम्रो प्रधानमन्त्रीले भेट्नुपर्छ। त्यो भेटपछिको परिणाम के आयो भन्ने कुरासँग महत्त्वपूर्ण कुरा हो। के एमाले भारतसँग कुनै कुरामा चाहिँ कम्प्रोमाइज गरेर झुकेको छ, कुनै सन्धि सम्झौता गरेको छ, कुनै नदीनाला बुझाएको छ, या इपिजीको प्रतिवेदन खारेज गर्दा पनि हुन्छ भनेर भनेको छ, कालापानी लिम्पियाधुरा लिपुलेख तिम्रो हो भनेर भनेको छ, वा चाहिँ तपाईँको हाम्रा मिचिएका भूभाग तिमी लैजाऊ भनेर भनेको छ, या चाहिँ तपाईँको हाम्रा नदीनाला सब तिमी लैजाऊ भनेर एमाले कहीँ भनेको छ, कहीँ सही हिसाब गरेको छ। एकवटा पोइन्टमा पनि नेकपा एमाले पार्टी अध्यक्ष केपी ओलीले प्रधानमन्त्री हुँदा नहुँदा कम्प्रोमाइज गर्नु भएको छैन। त्यस कारण त्यो भेटको के तुक छ त? अझ तपाईँलाई रोचक कुरा सुनाइदिन्छु। त्यस दिन राष्ट्रिय विकास परिषदको बैठक थियो सिंहदरबारमा। त्यो बैठकमा स्वाभाविक सहभागीहरूले मन्तव्य लम्ब्याएपछि लम्बियो। 3 घन्टा सामन्त गोयलले बालुवाटारमा कुर्नु भएको छ। एउटा नेपालको कुनै पनि प्रधानमन्त्री भए, भारतीय प्रधानमन्त्रीको विशेष दूत आएको भए बैठक स्थगित गरेर कुदेर हस्याङ फस्याङ गर्दै सुवा सुवा गर्दै जाने थिए।
तर केपी शर्मा ओलीले 3 घन्टा कुराउनु भयो।
3 घन्टा कुराएर भेट्नुभयो। अनि मान्छेले के भने मध्यरातिमा भेट्यो। सक्छ केपी ओली खट्न, मध्यरातिमा भेटेको के पिर त? 12 बजे भेट्यो ल के पिर भयो त? 3 घन्टा कुराएर ढिलो भेट्नुभयो। अरू प्रचण्डजी भए बैठकै छोडेर कुद्नुहुन्थ्यो, किनभने देखियो नि त उहाँका भ्रमणहरूमा के के भयो भन्ने। अरू भए कुद्नुहुन्थ्यो होइन। उहाँले आरामले बैठक समापन गरेर त्यसपछि आएर भेटेर, अनि भेटेर के भन्नुभएको छ त्यो पो सम्झिनु पर्यो नि। के भन्नुभएको छ? लामो कुरा गर्नुभएको छ। उहाँले त आफ्नो स्ट्रेट कुरा, कस्तो नपत्याएको यो मुलुकका चाहिँ तपाईँको मिडियाले या केही मान्छेहरूले, ल विरोधीले त चाहिँ बदनाम गर्न भने त मिडियाहरूले त सही विश्लेषण गर्नुपर्छ नि। आजसम्म कुनै बिन्दुमा, कुनै पोइन्टमा, कुनै इस्युमा केपी ओली भारतीयहरूसँग झुकेको कुनै कुरा पुष्टि गर्न सक्नुहुन्छ हामीसँग? ल बहस गरौँ न त। त्यसो भए
त्यसो भए तपाईँहरूले जो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर काम गर्दा तपाईँहरूमाथि आन्तरिक रूपमा र बाह्य रूपमा चाहिँ हस्तक्षेप भइरहेको हो तपाईँहरूमाथि। त्यसो भए
मैले अघि नै भने एमाले उहाँहरूका लागि सबभन्दा ठुलो बाधक हो, भारतका लागि पनि र नेपालका पार्टीहरूका लागि पनि।
भारतको लागि
किन हो? प्रमाणित छ। प्रमाणित किन छ भन्दाखेरि तपाईँको चुनावभन्दा अगाडि, चुनावको पूर्व सन्ध्यामा विचार, सिद्धान्त, दृष्टिकोणहरू सबै खोलामा बगाएर नेपालका पार्टीहरू एक ठाउँ हुनुभयो एमालेका विरुद्ध गठबन्धन। किन भन्दा एमालेलाई एक्लै हराउन सकिन्छ भन्ने आत्मविश्वासको अभाव हो, बाधक एमाले ठान्नुभयो। भारतीयहरूलाई के लाग्छ भने कतिपय संस्थापनलाई नेकपा एमाले एउटा यस्तो पार्टी हो, केपी शर्मा ओली यस्तो नेता हो जसले चाहिँ नि तपाईँको खुलेआम तिम्रो राम जन्मभूमि नक्कली हो, हामीसँग छ त्यो भनेर भन्यो। तिमीले लगाएको नाकाबन्दी तुरन्त फिर्ता ल्याऊ, यो अमानवीय छ, नेपाली जनताको विरुद्धमा छ, हाम्रो सार्वभौमसत्तामा हस्तक्षेप हो भनेर भन्यो। अन्तिममा भारत फिर्ता लिएर लुरुक्क परेर हारेर हिँड्न बाध्य भयो। त्यही केपी शर्मा ओली जसले यो मुलुकका 12वटा प्रधानमन्त्रीले गर्न नसकेको 58 वर्ष अगाडि भारतले चाहिँ नि तपाईँको मिचेको हाम्रो भूभाग हाम्रो नक्सामा सामेल मात्रै गर्नु भएन, तिम्रो लोगोमा सत्यमेव जयते लेखा छ, चारतिर फर्केका, चार दिशामा फर्केका सिंह छन्, कि तिमी सिंहमेव जयते लेख। यदि सत्यमेव जयते नै लेख्ने हो भने तिमीले कालापानी, लिम्पियाधुरा, लिपुलेखको जमिनबाट तिम्रो फौज उठाएर लैजाऊ। कसैले भन्यो त सरोजी? भनेको त केपी ओलीले हो नि। र एउटा कुरा बाहिर बसेर प्रतिपक्षी दल भएर भने होइन, कुण्ठा पोखेको होइन, सिंहदरबारको ग्यालरी बैठकमा बसेर संसदको रोस्टरमा उभिएर प्रधानमन्त्रीको हैसियतले भनेको पता, विपक्षी दलको नेताले होइन भने हो, विपक्षी दलको नेता भएर भने होइन क्या।
संयुक्त संसदलाई सम्बोधन गर्दै भनेको कुरा हो।
हारेको कहिल्यै सत्तामा पुग्ने सम्भावना नभएको नेताले बोलेको होइन नि।
त्यसो भए नेपालमा राजनीतिक नेतृत्वदेखि आम मान्छेसम्म एउटा के धारणा निर्माण भएको छ भने नेपाली राजनीतिको मियो खोल्ने र बन्द गर्ने काम भारतले गर्छ भन्ने धारणा निर्माण भएको छ। त्यो तपाईँहरूलाई थाहा होला कति सत्य हो भन्ने। त्यसो भए तपाईँहरूलाई त्यो राष्ट्रियताको पक्षमा, सत्यताको पक्षमा उभिँदा भारतले पेलिरहेको छ भने तपाईँहरूको अब राजनीतिक भविष्य के हो त?
आजसम्मको सच्चाइ तपाईँले भनेकै हो, उसले माइक्रो म्यानेजमेन्ट गरेकै छ नेपालमा। अब हुँदा हुँदा कतिसम्म भयो भने सम्माननीय राष्ट्रपतिले इन्कार गरेको नागरिकता विधेयक प्रधानमन्त्रीज्यूको भ्रमणको 2 घन्टा अगाडि छाप लगाइयो।
र भारत भ्रमण जानु पर्यो,
छाप पनि कसरी लगाइयो भन्दाखेरि विद्यादेवी भण्डारी लेखेकैमा छाप लगाइयो क्या, जबकि उहाँ त्यहाँ 2 महिना भएको थियो राष्ट्रपतिज्यू बिदा हुनुभएको। अनि अग्निप्रसाद सापकोटा लेखेकैमा लगाइयो क्या, त्यहाँ देवराज घिमिरे आइसक्नु भएको थियो। भनेपछि हामी कतिसम्म गिर्दा रहेछौँ र पुस 10 को सहमति किन प्रचण्डले उल्लङ्घन गरेका छन् भन्दाखेरि नेकपा एमालेको सुभाष चन्द्र नेमाङ राष्ट्रपति हुनुभयो भने त्यो नागरिकता विधेयक चाहिँ प्रचण्डले चेपेर बुझाउन ल्याउनुहुन्न भन्ने कुरा थाहा थियो क्या भारतलाई। त्यसकारण उहाँलाई के भन्यो भने पुस 10 को सहमति तिमी उल्लङ्घन गर, एमालेलाई तिमीले राष्ट्रपति दियौ भनेदेखि त सभामुख दियौ भने त्यो नागरिकता विधेयक आउँदैन। नागरिकता विधेयकमा के छ भन्नुहोला, के छ? प्रश्नै छ। हाम्रा छोरी चेलीहरू बिहा गरेर भारत गयो भने 7 वर्ष कुर्नुपर्छ नागरिकता लिन। हाम्रो जनसङ्ख्या 2 करोड 91 लाख, उहाँको जनसङ्ख्या 1.5 अर्ब, 1.5 अरब जनसङ्ख्या भएको छिमेकी, तीनतिर सिमाना खुल्ला भएको छिमेकी, यति विधि हस्तक्षेप गर्ने छिमेकीलाई हामी नागरिकता दिएको के अरे बिहा गरेर आएको भोलिपल्ट नागरिकता दिने सहमत भएको विधेयक हामीले रोक्दा रोक्दै चाहिँ नि चेपेर प्रधानमन्त्री लिनु भएको छ। अनि बुझ्नु न छ्याङ्ग यसमा कुनै बोल्नुपर्छ। अझ अर्को एउटा कुरा तपाईँलाई बताउँछु थपेर। अस्ति भर्खर नरेन्द्र मोदीजी नेपाल आउनुभयो, हाम्रो सरहदभित्र आउनुभयो नि, हाम्रो जमिनभित्र कालापानीमा आउनुभयो, तर उहाँले नेपाललाई खबर गर्नु भएन। आएर परेड खेलेर गयो भारत, रातो कार्पेटमा चाहिँ
त्यहाँका नागरिकलाई भेटेर गए भारतीय प्रधानमन्त्रीले।
पद उहाँको चाहिँ पदयात्रा भयो सानो सानो। हाम्रो प्रधानमन्त्री बोल्नुभयो, नेपालको जमिनमा तपाईँ हामीलाई बेखबर किन आउनुभयो? होइन, नेपालको कुनै मन्त्री बोल्यो, मन्त्री कोही बोल्यो होइन, केपी ओली बोल्नुभयो, हाम्रो पार्टी बोल्यो, किनभने हाम्रो जमिनमा उहाँ भारतीय प्रधानमन्त्री आएर हिँड्दा पनि एउटा सानो डिप्लोमेटिक नोट पठाउन सकेन।
अरू नेपालका शीर्ष नेताहरू पनि बोल्नुभयो र त्यो घटनामा।
जयसिंह धामी भारतीय फौजबाट लट्ठा काटिएर अमानवीय तरिकाले एउटा उर्लँदो भेलमा महाकालीमा बगाइदिँदा बोल्न नसक्ने मान्छेहरू हुन् भनेपछि अब बुझौँ, अरू केही भन्न पर्दैन। त्यसकारण मैले के भन्न खोजेको सारमा भने भारतीयहरू कस्तो चाहन्छन् यहाँ, जे भने पनि मानिदियोस्, कुनै कुरामा प्रतिवाद नगरोस्, हामीले मान्छे मार्दा पनि सही दियोस्, हामीले त्यो नागरिकता विधेयक पठाइदेऊ भन्दा पनि पठाइयोस्, पठाइदिने होस्, हामी त्यहाँ घुम्न जाँदा पनि कम्प्लेन नगरोस् होइन, र हामीले जे गर्दा पनि नबोलोस् भन्ने मान्छे उनीहरू चाहन्छन्। हो, त्यो चाहिँ नेकपा एमाले गर्न सक्दैन।
त्यसो भए अहिलेको शासन सत्ताको नेतृत्व गर्ने भारतीय रबर स्ट्याम्प हुन् र नेकपा एमाले सत्यको पक्षमा र राष्ट्रियताको पक्षमा उभिँदा किनारामा पुगेको हो भन्ने तपाईँको पार्टीको आजको कन्क्लुजन हो।
होइन, मैले भनेको बाहेक केही तर्क तपाईँसँग छ भने भनिदिनु न मलाई। यी मैले अघि भनेका कुरा होइनन् भने, जस्तो कुनै पनि विषयमा त कुनै पनि अहिले मैले भनेका विषयमा तपाईँसँग थप तथ्य छ र एमाले भनेको चाहिँ यो पार्टीको व्याख्या हो, यो सत्य चाहिँ होइन, या भोटका लागि वा आफ्नो पार्टीको चाहिँ एउटा विस्तारका लागि भनेको हो वा चाहिँ पार्टीको पक्षमा बोलेको हो भन्ने तपाईँलाई लागेको भए भनिदिनु भए म 1 घन्टा सुन्न तयार छु। तर यो सत्य होइन, किनभने यो हामीले हाम्रो यो त एकदमै नाङ्गो आँखाले देखिने सत्य हो, कुनै यसमा विश्लेषणको आवश्यक पर्दैन। किताबहरू पढ्दा हुन्छ नि त, धेरैवटा किताबहरू निस्किएका छन् यस विषयमा। भर्खरै मात्रै डाक्टर भेषबहादुर थापाको किताब आएको छ होइन, बजारमा चाहिँ नि मजाले किन्न पाइन्छ। विवेक शाहको चाहिँ नि मैले देखेको दरबार खोजेर पढ्न सक्छौँ हामी, रुकमाङ्गत कटुवालको संस्मरण पढ्न सक्छौँ हामी, त्यसमा पनि उल्लेख गरेका छ। अब कतिवटा किताब पढ्न सकिन्छ, हामी हेर्न सक्दैनौँ र सबै शरदचन्द्र अधिकारीको किताबमा लेखाएको छ।
यो प्रसङ्गमा त्यसो भए हामी फर्क्यौँला। तपाईँहरूलाई पछिल्लो समय एउटा लाग्ने आक्षेप, चुनावमा तपाईँहरू राप्रपासँग मिलेर चुनाव लड्ने, अहिले सदनमा आइसके पछाडि राजावादीहरूको विरोध गर्ने, किन यस्तो दोहोरो चरित्र देखाएको एमाले भनेर भन्छन् तपाईँहरूलाई, कसरी हेर्ने होला अहिले?
त्यसो हुँदा चाहिँ हामीले के भन्नुपर्छ भनेदेखि चुनावको तालमेललाई हामीले चाहिँ अलिकति राम्रोसँग बुझाउनुपर्छ। त्यो कुरो के हो भने हामीले राप्रपासँग तालमेल गऱ्यौँ, गठबन्धन गरे होइन, होइन? गठबन्धन गरेकाहरूले चाहिँ के गरे भने देशैभरि एउटा क्षेत्रमा एकजना उम्मेदवार उठाए। हामीले चाहिँ तालमेल गरेको कारणले गर्दाखेरि हामी 5 ठाउँमा हामीले राप्रपालाई छोडिदियौँ, बाँकी सबै ठाउँमा राप्रपा हाम्रा विरुद्ध उठ्यो, होइन? म जति भोटले हारेँ नि खोटाङमा, त्योभन्दा धेरै भोट राप्रपा र जसपाले ल्याएका छन्। भनेको मतलब के भने हाम्रो तालमेल होइन, गठबन्धन होइन नि। गठबन्धन भएको भए त म जस्ता धेरैवटा एमालेहरूले जित्थे, किन त भन्दा हामीले गरेनौँ त्यस्तो। तालमेल भयो। अब तालमेल चाहिँ के हो त भने साझा एजेन्डामा आधारित भएर भएको होइन, त्यो तत्कालीन रूपमा स्थानीय स्तरमा पार्टीले गरेको चाहिँ एउटा चुनावी फगत तालमेल, त एजेन्डामा सहमति होइन। र एउटा कुरो के भने हामी जतिपल्ट हार्न तयार छौँ, तर गणतन्त्र, लोकतन्त्र, समावेशिता, धर्मनिरपेक्षतामा हामी कसैसँग कम्प्रोमाइज गर्दैनौँ।
अब हिजो राप्रपाहरूले के कन्क्लुजन निकालेका छन् भने हामी आफै मात्र चाहेर राजा ल्याउन सकिँदैन, एमाले र कङ्ग्रेसमध्ये एउटा पार्टीले राजावादी मुद्दा बोक्नुपर्छ भनेर भनेको छ।
हजुर,
अब पहिला तपाईँहरूले बोक्ने हो कि राजाको मुद्दा कङ्ग्रेसले बोक्ने हो त? त्यसो भए
म भर्खरै जवाफ दिएँ नि मैले, होइन? यसमा त केही भन्नै पर्दैन होला। एमाले आफै यसबारेमा चाहिँ देख्दैखेरि प्रश्न हुने कुरा हो यो, होइन? त्यसो भएको हुनाले यसमा त केही व्याख्या गर्नु पर्दैन। नेकपा एमाले होइन आफ्नो पार्टीको मूलभूत सैद्धान्तिक मान्यतामा अडिग छ। त्यो मान्यता के हो भने कसैको कुलमा, कसैको वंशमा, कसैको घरानामा जन्मिना साथ स्वत राष्ट्र प्रमुख हुन पाउने व्यवस्था, चाहे त्यो गजडी होस्, चाहे त्यो तपाईँको चाहिँ जडिया होस्, चाहे त्यो चाहिँ नि तपाईँको जनतालाई सडकमा मार्दै हिँड्ने किन नहोस्, त्यो स्वत राष्ट्र प्रमुख हुन पाउने व्यवस्थाको विपक्षमा जन्मजात हो एमाले। जन्मिएका दिनबाट आज पर्यन्त कहिल्यै यसमा हामीले कम्प्रोमाइज हिजो पनि गरेनौँ, भोलि पनि गर्दैनौँ, प्रष्टै छ हामी।
अहिले यो व्यवस्था हटाउनुपर्छ र यो व्यवस्था राख्नुपर्छ भन्नेहरूको सडक प्रदर्शन चलिरहेको छ, चल्यो। माओवादी केन्द्र त आफै सत्ताको नेतृत्व गरिरहेको छ, तर संसदको सबैभन्दा ठुलो दल र डेमोक्रेसीको आफूलाई सबैभन्दा अब्बल पार्टीको रूपमा अभिव्यक्ति दिने पार्टीले औपचारिक रूपमा कुनै पनि प्रतिक्रिया नदिएको विषयलाई पनि अहिले बहसमा तानिएको छ। त्यसो भए तपाईँहरूले होइन कि कङ्ग्रेसले राजावादीको नेतृत्व गर्ने हो?
खै यो चाहिँ राप्रपालाई नै सोध्नुपर्छ। मलाई त्यस्तो लाग्दैन। नेपाली काङ्ग्रेस पनि राजाकै पक्षमा त उभिहाल्छ जस्तो लाग्दैन मलाई।
तर उसको मौनता किन अहिले?
होइन, अब प्राय देउवा धेरै बोल्नु पनि हुन्न, अरू नेताहरूले त अलिअलि बोल्दै पनि हुनुहुन्छ। तर एउटा कुरो के हो भन्दाखेरि नेपाली काङ्ग्रेस त्यही कितामा गएर आफूलाई सिद्ध्याउने बाटोमा त नजाला कि जस्तो लाग्छ मलाई। तर मौनता चाहिँ रहस्यमय नै छ। म आग्रह गर्छु उहाँहरूलाई यही टेलिभिजन माध्यमबाट चाहिँ यस्तो बेलामा पनि उहाँहरूले आफ्नो दृष्टिकोणहरू सार्वजनिक नगर्नु दुःखद कुरा हो।
अब अहिले सत्ता हेऱ्यो भने गठबन्धनको छ, त्यसमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेतृत्व गर्नुभएको छ, प्रमुख घटक नेपाली कङ्ग्रेस छ, त्यसमा तपाईँहरूको पार्टीबाट फुटेर गएको माधव कुमार नेतृत्वको पार्टीले पनि समर्थन गरेको छ। तर प्रतिपक्षको भूमिका सडकमा है, सडकमा राजावादीहरूले अर्थात् दुर्गा प्रसाईहरू जस्ताले खेलिरहनु भएको छ, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ खास अहिले?
हामी चारवटा कुरामा छौँ सरोजजी। चारवटा कुरा भनेको के हो त भन्दाखेरि सबभन्दा पहिला हामी सडकमा छौँ। सडकमा कहाँ छौँ भन्दाखेरि सरकारले गरेका व्यथितिहरूका विरुद्ध, सरकारले गरेको भ्रष्टाचारका विरुद्ध र अहिलेको सरकारले गरेको सम्पूर्ण सबै क्षेत्रमा, अर्थतन्त्रमा, प्रशासनमा, न्यायालयमा, सबै ठाउँमा गरेको चाहिँ एउटा अनुचित क्रियाकलापका विरुद्ध हामी सडकमा छौँ। एक। दुई नम्बर कुरा हामी संसदमा छौँ। संसद चलेको बेला राष्ट्रिय सभा, प्रतिनिधि सभा दुइटैतिर हामी र प्रदेश सभाहरूमा पनि सशक्त रूपमा हामीले चाहिँ जनताको आवाज उठाएका छौँ र हाम्रा आवाजहरूको कारणले धेरै कुराहरू परिवर्तन पनि भएका छन्। नम्बर 3, हामी एउटा चाहिँ एउटा ठुलो अभियानमा छौँ अहिले। मङ्सिर 14बाट हामी पुष्पलाल लोकमार्गको पश्चिमी खण्डको सबभन्दा सीमान्त बिन्दु झुलाघाटबाट हामी 1879 किलोमिटर लामो एउटा यात्रामा छौँ। त्यो यात्रामा चाहिँ 22 दिन हाम्रो पार्टीका अध्यक्ष हिँड्नुहुन्छ र झन्डै 50 लाख जनतासँग हामी साक्षात्कार गर्छौँ। त्यो कार्यक्रमका दौरानमा अहिले हामी चाहिँ अभियानको रूपमा हामी लिएर हिँडेका छौँ। र त्यो यी तिनवटा अभियानसँगै नेकपा एमाले अर्को पनि एउटा अभियानमा छ। त्यो के हो त भन्नुहुन्छ भने अहिले गठबन्धन सरकारले हाम्रो मुलुकमा जे जस्ता हरकतहरू गरिरहेको छ, निम्त्याएको छ, यी हरकतहरूले अब यसको विकल्प खोज्नुपर्छ, जनताले विकल्प खोज्नुपर्छ है। यो गठबन्धनबाट देशको उन्नति प्रगति किमार्थ पनि सम्भव छैन। परिवर्तनको त कुरै छोडौँ, यथास्थितिमा पनि देश चलेन, रसातलमै भासियो भनेर हामीले जनतालाई चाहिँ सुसूचित पनि गरिरहेको।
त्यो सुसूचित त तपाईँहरूले गर्नुहोला, यो त संसदीय खेल पनि हो। कोशीबाट त्यो सत्ता फर्काउने अथवा त्यो गठबन्धन भत्काउने खेल त तपाईँहरूले सुरुवात गर्नुभएको थियो, तर सफल त हुन सक्नु भएन नि।
अहिलेको गठबन्धन जहाँ बदल्न सकिन्छ त्यहीँबाट बदल्न हामीले खोजेकै हो होइन। मैले अघि पनि भने तपाईँलाई, अब हाम्रो नेपालका पार्टीहरू यस्तो अचम्मको हुनुहुन्छ, केपी ओलीसँग बसेर आधी घन्टा कुरा गर्दाखेरि उहाँहरू कन्भिन्स हुनुहुन्छ, यसरी देश चल्दैन, यो राम्रो तरिका होइन, हामी जे बाटोमा छौँ त्यसले देश र जनतालाई केही पनि दिएन, कमजोरी बाहेक अरू केही दिएन भनेर भन्ने कुरामा सहमत हुनुहुन्छ। अब जब साँझ साँझ पर्दै जान्छ, सूचनाहरू पुग्छन्, अनि हिन्दीबाट फोन आउँछन्, अङ्ग्रेजीबाट फोन आउँछन्, त्यसपछि चाहिँ उहाँहरू बसेकै ठाउँमा खलखलै पसिना छुटाएर बदलिनुहुन्छ।
परिस्थिति फेरिँदै जान्छ। तपाईँहरूको लाइन अहिले प्रदेशबाट सकिन्छ वा केन्द्रबाट सकिन्छ, हामी त्यहीँबाट अहिलेको गठबन्धनलाई तोड्ने हाम्रो चाहना हो भनेर तपाईँ भन्दै हुनुहुन्छ। पछिल्लो समय तपाईँहरू आफै पनि चर्को गणतन्त्रवादी देखिनु भएको छ, सडकमा पनि आएर अझै नेपाली कङ्ग्रेसको त्यसमा मौनता देखिने, तर केपी शर्मा ओली र प्रचण्ड प्रखर यो व्यवस्थाको पक्षमा उभिनुलाई फेरि तपाईँहरू प्रचण्डसँग मिल्न जाँदै हुनुहुन्छ अथवा मिलेर सरकार चलाउँदै हुनुहुन्छ भन्ने आशंकाको सुविधा गर्ने ठाउँ छ कि छैन?
त्यो सम्भावना सकियो। अब प्रचण्डलाई हामीले विश्वास गर्ने दिन समाप्त भयो, पुस 10 पछि समाप्त भयो। उहाँ
भनेको त्यसो भए तपाईँहरूले अहिले भत्काउन खोजेर जोड्न खोजेको गठबन्धन नेपाली कङ्ग्रेससँगको हो।
होइन, अब कुनै न कुनै तरिकाले यसको विकल्प खोजौँ, कुनै लुकाएर होइन, प्रष्टै भनेरै विकल्प खोजौँ।
तपाईँहरू प्रचण्डसँग सहकार्य गर्न नचाहने हो भने त अर्को विकल्प भनेको त तपाईँहरूलाई नेपाली कङ्ग्रेस होला नि त।
किनभने होइन, उहाँहरूले पनि खोज्न खोजे भयो नि त, होइन, उहाँहरूले पनि खोजे भयो नि त, किन एमाले उहाँहरूले पनि खोजे भयो। जस्तो के भने देश त साँच्चीकै सङ्कटमा छ। अहिले हेर्नुभयो भने तपाईँले कुनै एउटा परियोजना सम्पन्न भएर कुनै निर्माण व्यवसायी बिल लिएर आयो भने सरकार भुक्तानी दिन सक्दैन, हात उठाउँछ। पेन्सन प्राप्त गर्नुपर्ने नागरिकले पेन्सन पाउँदैन। सामाजिक सुरक्षा भत्ता दिनलाई र कर्मचारीको तलब खुवाउन आन्तरिक र बाह्य ऋण लिनुपर्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने अर्थतन्त्रका हिसाबले देश चौपट छ बाटोमा। आज यो सरकार बनेको, गठबन्धन बनेको, एमाले हटेको 2.5 वर्षमा कुनै एउटा परियोजना सुरु गरेका छैन सरकारले, एउटा पनि। हिजो हामीले थालेका कामहरू सम्पन्न भयो भने यसो रिबन काट्न जाने बाहेक अरू केही पनि छैन। यस्तो अवस्थामा देश गुज्रिरहेको बेला स्वाभाविक नेकपा एमाले विकल्प खोजौँ, तपाईँहरूले खोजेर पनि खोज्नुहोस् न, तर विकल्प खोजेर अलिकति त देशलाई कम्तीमा आशाको सञ्चार गरौँ। निराशा कति बाँड्ने? त्यही निराश जनता एउटा उटपट्याङ मान्छेको चाहिँ जुलुसमा पनि त गए, त्यहाँ थोरै मान्छे सचेतन मान्छे मात्रै हो र निराश मान्छे गए।
यो अहिले सदनदेखि सरकारसम्म आम नागरिकलाई, मतदातालाई यो एक वर्षको दौडानमा आशा जगाउन सकेन भन्ने विश्लेषण हुन्छन्। यो खास परिस्थिति किन सृजना भयो?
2.5 वर्षको अवधिमा भन्छु म, अगाडि चुनाव अगाडि पनि उहाँहरूले चलाउनु भयो। 78 साल असारको 29 गते शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। सम्मानित सर्वोच्च अदालतको फैसला असार 28 मा आएको थियो। त्यो फैसलापछि चाहिँ देशमा जे जस्ता काम र क्रियाकलापहरू भए ती जम्मै निराशा पस्किने काम बाहेक अरू केही पनि भएको छैन। हेर्नु न, सुरुमै न्यायालयमा कुटाकुट भयो, तपाईँ हामी जम्मैले देख्यौँ। अलि छिटो नेपालीहरू बिर्सिन्छन् र मात्रै त्यहाँ डरलाग्दो लडाइँ भयो। अदालतमा न्यायाधीशहरू बेन्चमा बसेनन्, यतिसम्म कि वकिलहरूले फलानु चाहिँ न्यायाधीश यहाँ बेन्चमा बस्नुपर्छसम्म भने। भनेको मतलब चाहिँ न्यायाधीश पनि छान्न थालियो क्या। यतिसम्म व्यथिति यो सरकार भइसक्यो। अझ तपाईँलाई गजब कुरा म के सुनाउँछु भने संसारमा कहीँ पनि सामान्य घटनाको रूपमा लिनै नसक्ने अपराधको रूपमा लिने कुरा बजेट निर्माणका क्रममा 730वटा आइटमको करको दर व्यापारिक घरानाका मान्छे बसेर चेन्ज गरे अनि खास खास घरानाका मान्छेहरूलाई व्यापार प्रवर्धन हुने गरी अरू सबै साना व्यवसायी र व्यापारीहरूलाई तहस नहस बनाएर डुबाउने गरी चाहिँ उहाँहरूले बजेट निर्माण गर्नुभयो। त्यसको रिजल्ट कहाँ पुग्यो भन्दाखेरि 14 खर्ब 10 अर्ब हाम्रो राजस्वको लक्ष्य, हामीले उठायौँ कति भने 9.5 अर्ब। अब कहाँबाट पैसा ल्याउने त भन्दा अनि ऋण काटेर तलब खुवाउने। यो अवस्थामा देशलाई पुर्याएको त उहाँहरूले हो नि त। यसमा कुनै कोही मिडियाहरू नबोल्लान्, बायसनेस होला, आस्था होला आफ्नो ठाउँमा, यो त अकाट्य सत्य कुरा हो त, यो कसैले खण्डन गर्ने मिल्ने कुरा हो र भनेको, यो त देखिने तथ्याङ्कमा आएको कुरा हो।
त्यसो भए अबको विकल्प के हो त? तपाईँहरूले यो गठबन्धनलाई तोड्न पनि नसक्ने र तपाईँले भने जस्तै तपाईँका शब्द सापट्टि लिने हो भने यो सरकारले परिणाममुखी काम गर्न नसक्ने हो भने अबको 4 वर्ष विकल्प के हो?
अबको विकल्प भनेको के हो भने कि त विकल्प खोजेर हामीले तत्कालै अलिकति केही न केही आशाको सञ्चार गर्नु पर्यो र कुनै खास खास कुल वा चाहिँ व्यापारिक घराना भनौँ सँग चाहिँ चन्दा लिन, चुनावमा पैसा उठाउनका लागि वा उसलाई प्रश्रय दिने गरी गरिने व्यवहारहरू अन्त्य भएनन् भने हामी ट्याक्स उठाउन पनि सक्दैनौँ, राजस्व हाम्रो लक्ष्य अनुरूप उठ्दैन, नउठ्ने बित्तिकै देशले धान्न पनि सक्दैन, कुनै नयाँ परियोजना सुरु हुँदैनन्, विकासका काम हुँदैनन्, जनतामा डेलिभरी दिने काम हुँदैन, नभएपछि जनतामा निराशा हुन्छ अनि यस्तै खालका सडकमा उटपट्याङ मान्छेहरूले चाहिँ तपाईँको ठाउँ पाउँछन्। त्यसकारण मैले के भनेको भने
प्रमुख प्रतिपक्षी दल भनेको त वेटिङ गभर्मेन्ट पनि हो, उसले विकल्प दिनुपर्छ।
अब
त्यसो भए तपाईँहरूले देखेको अबको 4 वर्षको सरकार र संसदको विकल्प चाहिँ के हो?
होइन, हामीले भनेको विकल्प के हो भने उहाँहरूले सरकार छोड्नुपर्छ, छोडेपछि चाहिँ तपाईँको अर्को कुनै नयाँ सरकार गठन गरेर जानुपर्छ र उसले चाहिँ राम्रो काम गर्नुपर्छ, विकल्प दिनुपर्छ, जनतामा निराशा पस्किने काम नगरौँ। एकजना मेयरले लेख्नुहुन्छ सिंहदरबार आगो लाउँछु, अनि लाख मान्छेले त्यहाँ तपाईँको लाइक गर्छन् भनेपछि मान्छेको असन्तुष्टि कुन सीमामा चुलिएको रहेछ हेर्नु त। मेयरको हाइटबाट त्यो लेख्न मिल्छ कि मिल्दैन, त्यो बोल्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ संसारभरिका कुनै पनि मेयरले आफ्नो देशको हेडक्वार्टर त्यो पनि सरकारी अफिसहरू भएको, मन्त्रालयहरू भएको ठाउँ आगो लाउँछु भन्दैन कि। त्योभन्दा अशिष्ट शब्द कहीँ हुँदै हुँदैन दुनियाँमा। मेयरको हाइटबाट त्यो भन्दै भन्दैन कसैले। हुन त 2-3 दिनपछि उहाँले त्यो हटाउनु भयो, आफैलाई फिल भयो। मैले अब भन्न खोजेको के भने यो तहको असन्तुष्टि देशका लागि त कति घातक कुरा हो।
हो, मै जोड्न खोज्दैछु। काठमाडौँ महानगरपालिकाका मेयरले तपाईँले भन्दै हुनुहुन्छ कि संसारमा त्यति अशिष्ट शब्द सम्भवतः संसारका कुनै पनि मेयरले बोलेका छैनन्।
गर्दैन।
धरानमा जातीय दङ्गा र धार्मिक दङ्गा फैलिनेसम्मको वातावरण सृजना भयो र डेङ्गीको कारण देखाएर कर्फ्यू लाउनु पर्ने परिस्थिति सृजना भयो। यी नयाँ भनिएका राजनीतिक दलहरूप्रति पनि त्यति आम मान्छेले पछिल्लो समय विश्वास गर्न सकेको अवस्था देखिन्न। तपाईँहरूले पनि विश्वास भर्न सके जस्तो देखिन्न। म ठुला दलको हैसियतमा कुराकानी गर्दैछु, सबैलाई एकै ठाउँमा राखेर। यस्तो अवस्थामा त्यसो भए नेपाली नागरिकले पाउने विकल्प के हो त? थप निराशा
एकदमै एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो वस्तुवादी कुरा पनि के हो भने हामीले नलुकाइकन भन्नुपर्छ। त्यो के हो भने जनतामा जुन प्रकारको आशा र भरोसा थियो त्यो आशा भरोसामा केही हदसम्म चाहिँ वास्तवमा मान्छेहरूले, राजनीतिक पार्टीहरूले आशा जगेर्ना गर्न नसकेकै कुरा हो, निराशा फैलाउने काम भएकै हो। अब त्यसमा मात्राका हिसाबले घटी बढीको कुरा होला, तर संसारमा कुनै पनि देशमा निराश जनताले कहिले पनि परिवर्तनमा सहभागी हुन सक्दैनन्, राष्ट्र निर्माणको काम गर्न सक्दै सक्दैनन्। जनतामा त्यो आशा जगाउने कामको नेतृत्व चाहिँ वास्तवमा पार्टीहरूले गर्न नसकेको स्थिति देखि, त्यही भएर फ्रस्ट्रेसन छ।
हो। अब यस्तो अवस्थामा तपाईँहरूले पनि आशा गर्न नसक्ने, नयाँले पनि नसक्ने, त्यो आम निराशा भएका मतदाता त्यही अराजक झुन्डमा पुग्ने हो भने यो देशको व्यवस्था कस्तो कहाँ पुग्ला, अवस्था कस्तो अवस्थामा पुग्ला र देश नै कस्तो अवस्थामा पुग्ला त?
अब म भन्दैछु, अब नयाँ भनेकाहरू हो, अब नयाँ भनेकाहरूको पनि तौर तरिकाहरू हामीले देखिरहेका छौँ। आज नयाँ मध्येको पनि स्वतन्त्र पार्टी भन्ने खुल्या छ होइन, त्यो पार्टीलाई तपाईँहरूले कहिले पनि यो सिटमा बोलाएर सोध्नु न, गणतन्त्र कि राजतन्त्र भन्यो भने उहाँको जवाफै हुँदैन।
उहाँहरू जवाफ दिने कुरा त परे जाओस्, उहाँहरू यो सिटमा बसेर उत्तर दिन त परे जाओस्, यो सिटमा बस्नको निमित्तसम्म उहाँका अधिकांश सांसदहरू तयार हुनुहुन्न।
धर्मनिरपेक्षता कि हिन्दू राज्य भन्नुहोस् त, नो क्वेसन, नो एन्सर।
अब त्यसपछि उहाँलाई सोध्नु न, समावेशिताले तपाईँलाई के गरेको छ, राम्रो कि नराम्रो? No answer. उहाँसँग कुनै एन्सर किन छैन त भन्दा एउटै मात्रै कुरा बजाउनुहुन्छ, त्यो के भने ठुला पार्टीले केही गरेनन्, सरकारमा पुगेकाहरूले केही गरेनन्, त्यसकारण हामी गर्छौँ भनेर भन्नुहुन्छ उहाँहरू। भ्रष्टाचारको विरुद्धमा चाहिँ नि भाषण दिनुहुन्छ, भ्रष्टाचार विरोधी भनेर उहाँलाई कहल्याउन कोसिस गर्नुहुन्छ। तर एउटा कुरो के हो त भन्दाखेरि जीवनमा हेर्नुपर्छ भ्रष्टाचार के हो भन्ने कुरा चाहिँ मान्छेको जीवनशैली, काम गर्ने शैलीबाट, तरिकाहरूबाट हेर्नुपर्ने हुन्छ।
अझै मैले यसमा
त्यसकारण मैले के भन्नु, म तपाईँको क्वेसनको एन्सरमा आउँदैछु। एउटा कुरो के हो भन्दाखेरि मूलत राष्ट्र निर्माण गर्न तीन चारवटा सही दृष्टिकोणहरू चाहिन्छन् होइन। एउटा दृष्टिकोण के चाहिन्छ भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कति हामी सन्तुलित व्यक्त गर्न सक्छौँ, या कसैको दास हुन्छौँ, या कसैको पक्षधर हुन्छौँ, या कसैको विरोधी हुन्छौँ, हाम्रो त्यसमा धेरै हदसम्म निर्भर हुन्छ। नेकपा एमाले मात्रै एउटा यस्तो पार्टी हो जो सही ठाउँमा उभिन्छ, सही ठाउँमा उभिन्छ र विदेशीहरूलाई पनि तागतलाई के भन्छ भने तिमी ठिक ठाउँमा उभिय। केपी ओलीले के भन्नुभएको छ भने पहिलोचोटि प्रधानमन्त्री हुँदा सार्वभौम सत्ता सबैको बराबर हुन्छ, भूगोलमा सानो ठुलो हुनसक्छ, अर्थतन्त्रमा सानो ठुलो हुनसक्छ, जनसङ्ख्यामा सानो ठुलो हुनसक्छ, तर सार्वभौम सत्तामा हामी सबै बराबर हौँ, राष्ट्रसङ्घका सबै सदस्यहरू।
राष्ट्रियतामा
यो मान्यता त केपी ओलीले अघि सार्नुभयो नि। त्यसकारण के भन्न खोजेको मैले भने पहिलो बुँदामा हामी ठिक ठाउँमा छौँ। दोस्रो कुरा विकासको भिजनको कुरा गर्दाखेरि केपी ओलीले सही दृष्टिकोण र भिजनहरू ल्याउनु भयो। आज त्यो बेला केपी ओली प्रधानमन्त्री हुँदा अहिले पनि घर घरमा चिया दोकानमा केपी ओलीले ल्याएका भिजनको चर्चा हुन्छ। प्रधानमन्त्री एउटा खालि फगत प्रशासनिक नेता मात्रै होइन, सिंहदरबारमा फोटो टाँसिएको एउटा प्रशासक होइन, प्रधानमन्त्री एउटा भिजन दिन सक्ने लिडर पनि हो नि। अब 20 वर्षपछि देश कस्तो बन्छ, 10 वर्षपछि देश कस्तो बन्छ भन्ने भिजन प्रस्तुत गर्न सक्ने लिडर पनि हो प्रधानमन्त्री। त्यो प्रधानमन्त्रीको भूमिका केपी ओलीले खेल्नु भएको थियो। त्यो एमाले यस अर्थमा पनि विकासको दृष्टिकोण पेश गर्नेमा ठिक छ। तेस्रो कुरा म तपाईँलाई बताउँछु, जतिपल्ट एमाले नेतृत्वमा गयो सरकारमा, एकपटक पनि चाहे कोभिडको बेला पनि हामीले राजस्व लक्ष्यभन्दा कम उठाएनौँ। खोज्नुभयो हुन्छ, 51 सालको खोज्नुहोस्, मनमोहन प्रधानमन्त्री हुँदा, त्यसपछि तपाईँको चाहिँ केपी ओलीका पालामा दुईचोटि उहाँ प्रधानमन्त्री हुनुभयो, खोज्नुभयो हुन्छ। कोभिडको भयावह महामारीको बेला पनि राम्रो पुँजीगत खर्च भयो, जिडिपीमा राम्रै उपलब्धि थियो, हामीले राजस्व राम्रै उठाएको हो। र त्यो बेला चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै 7.1% आर्थिक वृद्धि दर नेपालको इतिहासमा केपी ओलीकै पालामा भयो। र एउटा कुरो म तपाईँलाई बताउँछु, सुनिदिनुपर्छ यो कुरा चाहिँ।
हुन्छ, ठिक छ,
कुरो के हो भने एमालेका नेताले भनेको अभिव्यक्तिको कुरा मात्रै होइन, तपाईँले त्यो बेलाका सूचकाङ्कहरू पढ्नुभयो हुन्छ, धेरै पर्दैन। युएनडिपीको तपाईँले वार्षिक प्रतिवेदन हेर्नुभयो हुन्छ त्यस बेलाका, विश्व ब्याङ्कको डुइङ बिजनेस इन्डेक्स निकाल्छ उसले वर्षै पछि, त्यो हेर्नुभयो हुन्छ, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको हेर्नुभयो हुन्छ, त्यसपछि एडिबीको हेर्नुभयो हुन्छ।
यसमा कुनै शङ्कै छैन।
मैले के भने
कोभिडभन्दा पूर्व केपी ओली नेतृत्वको सरकारले अर्थतन्त्रलाई निकै लयमा लगेको थियो, त्यसलाई म मुक्त कण्ठले नै प्रशंसा गर्छु।
हो मैले अब अर्को बुँदामा म गएँ, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरेँ मैले, विकासको भिजनको कुरा गरेँ मैले, राजस्व परिचालन वा राजस्व उठाउन सक्ने कुरा गरेँ मैले, भ्रष्टाचार, सुशासन र अनियमितताको लागि अन्त्य गर्ने कुरा, यो मेजर फ्याक्टर नेपालको विकासको सबभन्दा महत्त्वपूर्ण कुरा। यो कुरामा पनि नेकपा एमाले त्यतिखेर सफल रह्यो। तीन चारवटा कुराले म तपाईँलाई बताउँछु। बालुवाटारको जग्गा 30 वर्षदेखि दिन दहाडै व्यक्तिका नाममा बाँडेर चाहिँ लाल पूर्जा वितरण गरिएको थियो, त्यो सरकारका नाममा ल्याउने काम केपी ओलीले गर्नुभयो होइन। मान्छे लगेर तपाईँको ट्र्याक्टरमा हालेर जिउँदा मान्छे इँटा भट्टामा चाहिँ जिउँदै जलाएको घटनामा खुलेआम सांसद भएर मन्त्री भएर हिँडेकालाई कानुनी दायरामा ल्याउने काम एमाले गर्यो।
अफ्ताब आलमको कुरा
2 वर्षदेखि एनसेलले नतिरेको पुँजीगत लाभ कर बापतको 46 अरब पैसा इभेन सर्वोच्च अदालतले पनि तिर्नु पर्दैन भनेको केपी ओलीले पुनरावलोकनको निवेदन हालेर अदालतले पुनरावलोकन गरेपछि 46 अरब पैसा त्यही बेला उठेको हो। सुशासनको क्षेत्रमा 490वटा मुद्दा तपाईँको चाहिँ भ्रष्टाचारका मुद्दा अदालतमा पुगेका त्यही बेला। धेरै कुराहरूमा भ्रष्टाचारीहरू हाम फाल्दै मर्दै झुन्डिएर मर्दै रहेको थिए, कारवाही हुन्छ। त्यतिखेर मलाई सम्झना छ, हेर्नुहोस्, एकजना मान्छे पनि मलाई भन्सारमा सरुवा गरिदेऊ भन्दै आउँदैन थियो, एकजना कर्मचारी मलाई अध्यागमन लगिदेऊ भन्दैन थियो। किन त भन्दाखेरि त्यो सकिँदैन, त्यहाँ एकजना मान्छेले मालपोतमा सरुवा गर भनेन।
हुन्छ,
किन त भन्दाखेरि भ्रष्टाचार गर्न पाइँदैन, त्यहाँ आम्दानी हुँदैन, अब गर्न पाइँदैन भन्ने त्यो एउटा माहौल क्रिएट गर्ने काम गरे। अर्थात् मैले सारमा के भनेको भने हामीले त्यस बेला जनतामा यो तहको निराशा थिएन, आशा भर्न सके।
आशा भर्न सकेका थियौँ भन्ने सर। हुन्छ सर,
अब पनि हामी यदि त्यो ठाउँमा पुग्यौँ भने म तपाईँलाई विश्वासको दिलाउन चाहन्छु, एमाले मुलुकलाई लयमा फर्काउँछ।
त्यहीँ आशा भर्छौँ भन्ने हो। ठिक छ, यो हिजोको कुरा थियो, म आज फर्किन चाहन्छु। अब सबैभन्दा बढी सत्तामा, प्रतिपक्षमा र यो देशलाई हाँक्ने जिम्मेवारीमा नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्र छ। त्यसैले अहिलेको यो परिस्थिति सृजना हुनुमा तपाईँहरू नै ठुला दल नै सबभन्दा बढी जिम्मेवार हो, त्यसमा कुनै पनि दुविधा छैन। तर पछिल्लो समय विकल्प दिन्छौँ भनेर आएका राजनीतिक पार्टीका नेता र नेतृत्व पनि आम सञ्चार माध्यमलाई फेस गर्नबाट भागिरहेको अवस्था छ। कुनै सञ्चार माध्यममा गएर बोल्ने कि नबोल्ने भन्ने कुरा
निर्णय गर्नुपर्छ,
त्यो स्वयं सांसदले आफैले निर्णय गर्न नसकेको जस्तो हामी सञ्चारकर्मीको रूपमा देख्छौँ।
पार्टीले निर्णय गर्नुपर्छ।
तपाईँहरूले पनि देशलाई थप अकर्मण्यताको शिकार बनाएर लैजाने, तर विकल्पको रूपमा आएका भन्नेहरूको पनि त्यो अवस्था देखिँदा अब नेपाली नागरिकको विकल्प के हो त?
होइन, अलिकति हामीले जनतालाई बुझाउन अझै सकेका छैनौँ होइन। र एउटा दुर्भाग्य के हो भने अघि पनि मैले भने, फेरि दोहोऱ्याएर भन्छु, हामीले हाम्रो बारेमा असाध्यै गलत कुराहरूको सूचना सञ्चार माध्यमबाट बारम्बार भइरहनु र सँगसँगै के हो भने सबै उस्तै हुन् भन्ने भाष्य निर्माण गर्नु।
सर त्यताको कुरा छँदैछ, यता नयाँको कुरा गरौँ न।
म अलिकति यस्तो त्यस तपाईँको जवाफ म तपाईँको जवाफ दिन्छु।
विकल्पको रूपमा आएका भन्नेहरू पनि किन यस्तो कमजोर धरातलमा उभिए, प्रश्न यो हो।
हो, म बताउँछु। एउटा भाष्य त्यस्तो निर्माण गरेर एमालेलाई पनि उस्तै हो बनाउने प्रयास कोसिस भएको कारणले गर्दा हामी मूलधारमा चाहिँ नि बहुमतसहित आउन नसकेको कारण त्यो हो। 79 साल मङ्सिर 4 गतेको निर्वाचनमा नेकपा एमाले मुलुकका 7 सिट ल्याउँछ भन्ने सञ्चार माध्यम त अहिले मेरो मोबाइलमा चाहिँ नि मैले बोकेरै हिँडेको छु। नेपालका सबभन्दा मै हुँ भन्ने मिडियाले लेखेको के थियो भने अरूको गठबन्धन बन्यो भने एमाले 7 सिट ल्याउँछ प्रत्यक्षमा भनेको थियो। अर्कोले एउटाले 8 सिट, अर्कोले 9 सिट, अर्कोले 8 सिट, 6 सिट लेखा त्यस्तो थियो। त्यसका बावजुद एमाले 44वटा जिल्लामा पहिलो भोट ल्यायो समानुपातिकमा, बाँकी 33वटा जिल्लामा 77 मध्ये 33 जिल्लामा अरू 30वटा पार्टीले बाँडेर चाहिँ पहिलो भोट ल्याएका छन् होइन। अब 7 मध्ये 6वटा प्रदेशमा एमाले पहिलो भोट ल्याएको छ। कस्ता बेलामा भन्दा संसद विघटन गरेको अलोकप्रियताको भारी बोकेर नेकपा एमाले चुनावमा गएको बेला र अरू जम्मै एकै ठाउँ भएको बेला हामीले त्यो परिणाम ल्याएको भनेपछि एमाले त हो जनमतको चाहिँ तपाईँको त्यति ठुलो चाहिँ नि तपाईँको एमाले आज प्रतिनिधित्व गर्छ नि त देशमा।
भनेको हिजोको संसद विघटन तपाईँहरूलाई आज गिल्टी छ?
ल एकछिनलाई मानौँ न 44 जिल्लामा पहिलो भोट त एमाले ल्याएको त निर्वाचन आयोगको परिणामले देखिन्छ नि। तर आज सत्तामा उहाँहरू हुनुहुन्छ, हामीले गठबन्धनले काम गर्न सक्दैन भनेर त्यही बेलादेखि भनेको नसकेको प्रमाणितै हुँदैछ। र म ग्यारेन्टीका साथ तपाईँलाई के भन्न सक्छु भने एमाले सरकार चलाउन पायो भने, हामीले चलाउन पायौँ भने देशमा अघि भने जस्तै गरी धेरैवटा विकासका काम पनि गर्न सक्छौँ हामी।
सर, मेरो प्रश्नमा फर्किनुहोस्।
अब नयाँको बारेमा त यस्तो तपाईँले क्वेसन त गर्नुभयो होइन, मैले उहाँहरूको बारेमा विश्लेषण चाहिँ गर्न सक्ने भएँ होइन त, मेरो दृष्टिकोण वा पार्टीको दृष्टिकोण राख्न चाहिँ सक्ने भएँ। तर अब उहाँहरू किन सञ्चार माध्यममा आउनुहुन्न, किन बोल्न चाहनुहुन्न, अब यो बारेमा त उहाँहरूले भन्नुहोला। मेरो बुझाइमा के हो त भने उहाँहरू दृष्टिकोणविहीन हुनुहुन्छ, गन्तव्यविहीन हुनुहुन्छ, लक्ष्य के हो थाहा छैन, खाली समसामयिक मुद्दा उठाएर उहाँहरू अरूलाई नराम्रा देखाएर आफू राम्रो साबित गर्न खोज्नुहुन्छ।
तपाईँ यति त भन्न सक्नुहुन्छ होला नि, तपाईँ यति त भन्न सक्नुहुन्छ होला नि,
त्यस कारणले गर्दा उहाँहरू कहाँ अल्मलिनु भएको छ त भने राष्ट्रिय दृष्टिकोणमा कुनै क्वेसन आयो भने जवाफ दिने ठाउँ छैन। यो बारेमा नजाउँ न भन्नुहुन्छ उहाँहरू, गणतन्त्र कि राजतन्त्र भन्यो भने यो बारेमा नजाउँ न, त्यस्तो पनि पार्टी हुन्छ जसको दृष्टिकोण छैन, त्यसकारण उहाँहरू आउनुहुन्न।
तपाईँ यति त बताउनुहोस् न, जो तपाईँ नेकपा एमालेको राजनीति गरेर दारी कपाल फुलाउन थालिसक्नुभयो, शासक अथवा राज्य सञ्चालनको मत प्राप्त गरेको व्यक्ति राष्ट्रिय महत्त्वका विषयमा किन बोल्न सञ्चार माध्यमसम्म जान्न, त्यस पछाडिको कारण के हुन्छ?
त्यसको पछाडिको कारण दृष्टिकोणविहीनता, विचारविहीनता, शून्यतामा राजनीति गरे र समसामयिक सवालमा पार्टीले गरेको कुराको विरोध मात्रै गरेर उहाँहरू चाहिँ नि स्थापित हुनुभएको छ। त्यस कारणले गर्दा दृष्टिकोण सोध्यो भने नाजवाफ भइन्छ भन्ने
बालेन र रविहरू आजको नेपालको विकल्प होइनन् त्यसो भए?
उहाँहरू त हुनै सक्नुहुन्न। नेपालको राष्ट्रिय राजनीतिमा उहाँहरूको के भूमिका छ र एउटा एउटा नगरमा हुनुहुन्छ,
फेरि म अघिकै प्रश्नमा जान्छु। नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र आम मान्छेले अपेक्षा गरे जस्तो पार्टी पनि बन्न नसक्ने र नयाँहरू पनि तपाईँले भन्दै हुनुहुन्छ कि विकल्प बन्नै सक्दैनन् भने यही दरिद्रतामा बसिरहने हो नेपाली जन।
त्यसलाई मात्राका हिसाबले अलिअलि त एमालेलाई पनि मान्छेले दोष लगाएका होलान्, होइन, मात्राका हिसाबले साह्रै कम। तर अरूसँग मुछेर एमालेलाई नहेर्नु भयो हुन्छ, किनभने मैले अघि पनि भने सूचकाङ्कका कुरा गरेँ, अन्तर्राष्ट्रिय पब्लिकेसनहरूको कुरा पनि गरेँ, संस्थाहरूका रिपोर्टको कुरा गरेँ। त्यस कारणले गर्दाखेरि यसमा एमाले पनि त्यही हो भन्न त मिलेन नि। अलिकति मैले कतिचोटि त्यो तर्क गर्ने र तपाईँ भन्नु न, भेरी बबई डाइभर्सन गरेर वा सुनकोशी मरिन डाइभर्सन गरेर पहाडमा बगेका खोलाको पानी ल्याएर तराईमा सिँचाइ गर्छु भन्ने पार्टी पनि त्यही होइन। त्यो त गफ होइन, कामै भइरहेछ नि त, आधाभन्दा धेरै त काम भइसक्यो, हुन लागिसक्यो, पानी झर्छ अब, त्यो पनि त्यही। दुईटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने पनि त्यही होइन, त्यही हुने। अनि त्यसपछि मध्य पहाडी चाहिँ लोकमार्ग बनाउने, मदन भण्डारी राजमार्ग बनाउने, हुलाकी मार्ग सम्पन्न गर्ने पनि त्यही हुने, या चाहिँ एकै दिन 396वटा अस्पतालको शिलान्यास गर्ने पनि त्यही हुने, अनि केही पनि नगरिकन 2.5 वर्ष सुतेर बस्ने, खुरुखुरु ऋण लिएर कर्मचारीलाई तलब खुवाउने पनि त्यही हुन्छ त। तपाईँले कसरी व्याख्या गर्नुहुन्छ यस्तो कुरा?
त्यसो भए अबको विकल्प नै नेकपा एमाले हो।
त्यसकारण एमाले हो, एमाले हो। र मैले भने गफ होइन, तथ्यले प्रमाणित गरेको कुरा हेरौँ न। ल, अघि पनि भने राष्ट्रिय दृष्टिकोणका चारवटा पक्षको कुरा गरेँ मैले होइन। विकासका दुईटा पाटो, एउटा मानवीय विकास, एउटा भौतिक विकास। भौतिक विकासको पाटोमा पनि एमाले गरेका कामहरू हामी हेर्न सक्छौँ। नेपालमा आधुनिक विकासको प्रक्रियाको प्रारम्भ नै एमाले 9 महिना कालमा गरेको, के इन्कार गर्न मिल्छ र भनेको?
हस्, तपाईँहरू यो लोकतान्त्रिक विधिबाट आम मान्छेका चाहना, सपना र आशाहरूलाई मूर्त रूप दिन सफल हुनुहोस्, हाम्रो पनि शुभकामना छ।
अवश्य सफल हुन्छौँ हामी। नेकपा एमाले जनतालाई कुनै न कुनै दिन कुरा बुझाएर मूलधारको पार्टी एमाले हो देश बनाउने भनेर हामी कन्भिन्स गरेर भोट लिएर आउँछौँ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।